आराधिक्यग्रहणं पुण्योऽहं पुण्यकर्माहं पुण्यात्मा पुण्यसम्भव। त्राहि मां पार्वतीनाथ सर्वपापहरो भव। हस्तप्रक्षालनं मन्त्रपुष्पाञ्जलिः। ॐ यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न देहनाकं महिमानः शतं यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रशय्यशायिने नमो वयं वैश्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो दधातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। स्वस्ति साम्राज्यं भोज्यं स्वराज्यं वैराज्यं पारमेष्यं राज्यं महाराज्यमाधिपत्यमयं समन्तपर्यायै स्यात्। सार्वभौमः सर्वायुषः अन्तार्धात् परार्धात् पृथिव्यै समदरपर्यन्ताय एकराजिते। तदपि एष स लोको भीतः मरुतः परिवेष्टारः मरुतस्य वसनगृहे आवेक्षितस्य कामप्रेः विश्वे देवाः सवासद इति। ॐ विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतसपातो शम्बाहुभ्यां नमति शम्पतत्रैर्द्यावा भूमि जनयन् देव एकः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। ॐ महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। सेवन्तिकाबकुलचम्पकपाटलाब्जैः पुन्नागजातिकरवीररसानपुष्पैः बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालत भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरौ। स्वस्तिसाङ्गाभ्यां सपरिवाराभ्यां सायुधाभ्यां सशक्तिकाभ्यां उमामहेश्वराभ्यां नमः। लक्ष्मीनारायणाभ्यां नमः। हरिहराभ्यां नमः। चरणकमलेषु मन्त्रपुष्पाञ्जलिं समर्पयामि। मण्डपस्थ आवाहित पूजित समस्त देवीदेवताभ्यो नमः। ये तीर्थानि अचरन्ति श्रीनाथानि गङ्गिनः ते ठाकुरसहस्रयोजनेव धनवान् तनमसि। नमः सर्वहितार्थाय जगदाधारहेतवे साष्टाङ्गोऽयं प्रणामस्ते। प्रणयेन मया कृतः गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुखसम्पत्ति पुण्योऽहं तव दर्शनात्। यस्य स्मृत्या तनामोक्त्या तपो यज्ञक्रियादिषु न्यूनं सम्पूर्णतां याति सत्यो वन्दे तमच्युतं। विष्णवे नमः, विष्णवे नमः, विष्णवे नमः। हस्ते जलं गृहीत्वा कृतस्य अद्य दिवस कर्मणः साङ्गता सिद्ध्यर्थं तत् सम्पूर्ण पुण्यफल प्राप्त्यर्थं न्यून अतिरिक्त यो विधि स उपविष्ट ब्राह्मण वचनात् कर्माङ्ग देवता हरिहर कृपा प्रसादाच्च परिपूर्णता अस्तु। अस्तु परिपूर्णः तिलकाशीर्वादः। भव चिरं श्रीमान् यशस्वी भव, प्रज्ञावान् भव, भूरिभूतिकरणे दानैकनिष्ठो भव, तेजस्वी भव, वैरिदर्पदलने व्यापारदक्षो भव, श्री शम्भोर्भव पादपूजनरता सर्वोपकारी भव। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं, परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। उत्तरोत्तर हर हर अभिवृद्धिरस्तु, दीर्घायुष्याभिवृद्धिरस्तु, अस्तु दीर्घायुष्याभिवृद्धिः, कृतकर्म सफलमस्तु। उत्तरोत्तर हर हर अभिवृद्धिरस्तु, स्वर्जितमस्तु।
माताजीको आगमन भइरहेको छ। हजुरहरू सबैजना आफ्ना आफ्नो स्थानबाट एकपटक उठेर सबैले उठ्नुहोला, सबैजना ताली बजाएर, जोरदार ताली बजाएर स्वागत गर्नुहोला। माताजीको आगमन भइसकेको छ। अब केही क्षणमा हामी कथा श्रवण गर्दैछौँ। बोले भक्तवत्सल भगवान की जय हो, सद्गुरुदेव महाराज की
जय हो, जय हो।
जग में साचो तेरो नाम।
अंतर्यामी सबका स्वामी, तू अंतर्यामी सबका स्वामी, तू अंतर्यामी सबका स्वामी, तेरे चरणों में चारों धाम। हे राम, हे राम, हे राम, हे राम। जग में साचो तेरो नाम। हे राम, हे राम, हे राम, हे राम, हे राम, हे राम, हे राम। बोले सद्गुरुदेव महाराज की, श्रीमद्भागवत महापुराण की, देवाधिदेव महादेव की।
जय जय श्री राम। हरि ओम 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 जय जय श्री राधे, श्री राधे, जय जय श्री राधे। ओम ओम श्री राधे, जय जय। हरि ओम ओम जय जय श्री राधे, श्री राधे, जय श्री राधे। ओम ओम हरि वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे करुणालय भक्तवत्सल दीनबन्धु जगतपति युगल सर्वेश्वरलाई कोटि दण्डवत नमन। शाम्ब सदाशिव प्रभु मनकामेश्वर महादेवका श्री चरणबिन्दमा कोटि वन्दन। आमन्त्रित देवी देवता सबैका चरणाबिन्दमा कोटि कोटि नमन। वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैमा प्रणाम वन्दन। आयोजक परिवार, कर्ता परिवार, सम्पूर्ण कलाकारगण, विभिन्न टेलिभिजनबाट हामीलाई हेरेर बस्ने सबै कथाप्रेमी भगवानका भक्त र यस कथाको पण्डाल, यस सौरेनी बजार, दार्जिलिङ जिल्ला, यो पावन धरती बाबा विश्वनाथ, बाबा भोलानाथ, बाबा शम्भुनाथ, मुनि गौरी शङ्कर, मनकामेश्वर शिवालय धामको दिव्य आँगनीमा भागवत रूपी अमृतलाई रसस्वादन गर्न पाल्नुहुने सबै कथा प्रेमी भगवानका भक्तहरू, हजुरहरू भित्र विराजमान हुनुभएको परब्रह्म परमात्मालाई कोटि कोटि नमन वन्दन गर्दै सबैमा प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। भक्तवत्सल भगवानको आजको आनन्दको
जय हो, जय।
एउटा कुरा सोधौँ, राधे राधे भन्नु। यो भित्र आएर बस्यो भने खुट्टा पट्टै भाँचिन्छ हो हजुर? के हुन्छ होला त? हेर्नु त, यति राम्रो ठाउँ बस्ने बनाइदिनु, आइदिनुहोस् न हजुर, आउनु त, भित्र आउनु त, कृपया सबैजना लाग्नुहोस्। के भित्र आउँदाखेरि के भइहाल्छ? भूत लाग्छ कि बिरामी भइन्छ कि? किन बाहिर उभिनु भएको होला? कथा त सुन्दाखेरि त बसेर सुन्नुपर्छ त हजुर, यही भनेको छ भागवतले। ल आउनुहोस् हजुर, आउनुहोस्। फेरि अर्को जन्ममा वृक्ष बन्नु। हामी केही लिन आएका छौँ, के लिन आएको होला अब म बताउँछु है। हजुरहरू सबैजना केही न केही लिन आउनु भएको छ। धेरैजनाको उत्तर एउटै हुन्छ, हामी ज्ञान लिन आएको। त्यो जीवनमा उत्रिन्छ भने मात्र त्यो लिएको ठहरिन्छ। त्यो हजुरले यहाँबाट लिएको कुरा यदि हजुरको जीवनमा उत्रिएको छ भने मात्रै, जीवनमा उतार्नु भएको छ भने मात्रै लिएको ठहरिन्छ है। त्यही भएर अब यहाँ के के कुरा लिन पाइन्छ म खुब प्रेमले वर्णन गर्छु। अझ प्रेमले भन्नु राधे राधे। आउनुहोस्, एउटा भजन सिकाउँछु। आज पहिलो दिन छ। यो भजन 7 दिन रटाएर जान्छु। 7 वर्षपछि पनि सौरेनी बजार आयो भने सोध्छु, बुझ्नुभयो नि? आज चाहिँ रटाएर जान्छु 7 दिन, त्यसपछि फेरि सोध्छु नि म, किनकि दुईवटा कान दिनुभएको छ भनेर भगवान्ले एकतिरबाट सुन्ने एकतिरबाट यहीँ छोडेर जाने होइन। यहाँ लिएको कुरा यो कानबाट भित्र प्रवेश गराउने, नचाहिने कुरा छ भने मात्रै अर्को कानले निकाल्ने, बुझ्नुभयो नि? चाहिने जति सबै भित्र राख्ने हो आफूभित्र। त्यही भएर यहाँ सबैजनालाई एउटा भजन सिकाउँछु, त्यसपछि हजुर सबैले गाउनु होला है। अलिअलि अगाडि सर्दिनु, थोरै थोरै अगाडि, ल अगाडि अगाडि सर, थोरै थोरै अगाडि सर्नु। अरू भक्तजनहरू पनि कृपया हजुरहरू पनि भित्र आइदिनु भने खुब राम्रो हुन्थ्यो। हजुरहरू आइदिनुहोस्, बडो सुन्दर देखिन्छ, बडो सुन्दर भावले कथा सुन्न पाइन्छ। बसिदिउँ, सबैजना बसिदिनु होला त। भित्र ठाउँ छैन भने पो बाहिर उभिएको पनि शोभा देखिन्छ है। भित्र यति धेरै ठाउँ छ, यति धेरै। राधे श्याम भनौँ त, आहा कति मिठो आवाज छ ल हेर्नु। सौरेनी बजारका भक्तले मोहनी लाउनुहुन्छ है। प्रेमले फेरि एकचोटि भनिदिनु, राधे राधे श्याम। सबैले गाउनु होला है, मन्द मन्द ताली सेवा गर्नु, सबैले गाउनु होला। अघि अघि म गाउँछु, पछि पछि हजुरहरू राधे राधे श्याम। मैले जे भने पनि हजुरहरूले चाहिँ राधे राधे श्याम मात्रै भन्ने है त। एकचोटि प्रयास गरौँ है। मङ्गलकारी नाम राधे, आहा, मङ्गलकारी नाम अमङ्गल हरणम, अमङ्गल हरणम, भगवान नाम सधैँभरि यो जिब्रोमा रटेर राख्नुहोस्। भगवानको नाम किन बार बार भगवानको नाम लिनुपर्छ म हजुरलाई बताउँछु। र एउटा अनुरोध के गर्छु भने हजुर सबैजनालाई फेरि पनि आयोजक परिवारले निम्तो पठाउन भ्याउनु भएको छैन, हजुरले जानकारी पाउनु भएको छैन भने हजुरहरू जतिजना हुनुहुन्छ सबैजनाले सौरेनी बजारमा यति नै हो भक्त, यति नै हो? ल भन्नुहोस् त कति धेरै हुनुहुन्छ होला? हजुरले तानेर ल्याउनु भयो भने पनि, जानै नमानेको मान्छेलाई तानेर ल्याउनु भयो भने पनि तपाईँलाई पुण्य मिल्छ, थाहा छ हजुरलाई? किन पापीभन्दा पापी व्यक्ति छ, जहिले दोस्रोको अहित चाहन्छ, कुरै मात्रै काट्छ भने पनि पण्डालमा ल्याइदिनुहोस्, उसको पनि पाप धोइन्छ, उसलाई पनि कल्याण हुन्छ। भागवत कथा कोही सामान्य ग्रन्थ होइन। र एउटा सोरेनी बजारका भक्तहरूलाई मैले अनुरोध गर्छु, सबैजनालाई जानकारी गराइदिनुहोस्, कथाको पण्डालमा तानी तानी ल्याउनुहोस्, सपरिवार आउनु, चुले निम्तो। हजुर पहिला पहिला चुले निम्तो भनेर कार्ड बाँड्ने चलन थियो नि होइन? त्यो भनेको के हो? घरको चुलो बन्द गरेर आउनु भनेको के? यहाँ पनि बिहान चुलो बन्द गरेर आयो हुन्छ, 2 बजे सबको लागि प्रसाद तयार छ होइन? छ कि छैन? सबको लागि तयार छ, सबजना आउनुहोस्। दिनभरि खुब प्रेमले कथा सुन्नुहोस्, केही न केही राम्रो कुरा सिक्न पाइन्छ। विशेष गरी युवा वर्गहरूलाई म अनुरोध गर्छु, आजकलका युवाहरूलाई साना साना कुराले डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ, कहिले कथाको पण्डालमा छिर्न मन लाग्दैन, कहाँबाट एन्जाइटी नआओस् त हजुर? अध्यात्म भनेको के हो बुझ्न पाएको छैन, कसरी डिप्रेसन नहोस् त हजुर? कस्तो सङ्गत गर्नुपर्छ जीवनमा बुझेकै छैन, कस्तो जीवन जिउनुपर्छ थाहै छैन, त कसरी जीवनलाई सही मार्गमा हिँडाउन सक्छन् त? एकचोटि कथाको पण्डालमा लिएर आउनुहोस् आफ्ना छोराछोरी। यी आमा बुवाहरूले दिनभरि त हाँसी हाँसी मुस्कुराउने प्रयास गर्छन्, राति आफ्नै छोराछोरीको कारण आँखाबाट आँसु बगाउँदै रोएका छन्। देखाउन चाहँदैनन् बाहिर हजुर, तर भित्रको पीडा परमात्माले सुन्नुहुन्छ, भगवानले बुझ्नुहुन्छ। आज घर घरमा कति धेरै पीडा छ। आजकल मातापिताहरू खुसी भएको कमै देख्न पाइन्छ हजुर। र म विशेष गरी युवावर्गहरूलाई अनुरोध गर्छु, लिएर आउनुहोस् कथाको पण्डालमा। के थाहा यो 7 दिनमा 7 जनाको पनि जीवन परिवर्तन भयो भने 7 घरमा शान्ति छाउँछ हजुर। त्यही भएर बार बार सम्झाउँछु, सबलाई लिएर आउनुहोस्। र कथाको पण्डालमा आउँदाखेरि दुईवटा कुरा बोकेर आउनुहोस्। राधे राधे भन्नु, अझ प्रेमले भन्नु राधे राधे। कथा सुन्न आउने व्यक्तिले दुईटा कुरा बोकेर आउनुहोस् है। दुईटा कुरा के के बोकेर आउने? एउटा श्रद्धा बोकेर आउने, अर्को विश्वास बोकेर आउने। यो मनभित्र श्रद्धा र विश्वास छैन भने यो कथा श्रवण गरेको पनि केही औचित्य हुँदैन। भित्रबाट श्रद्धा आउनु पर्यो र भित्रबाट कथासँग विश्वास पनि हुनु पर्यो। र भगवानको कथामा मैले सबैभन्दा पहिले भगवानको नामबाट शुभारम्भ गराउन लगाएँ। दिवा सत्रमा पनि, अहिले पनि, किनभने यो कलियुगमा सबैभन्दा ठुलो मन्त्र भनेकै भगवानको नाम हो। भगवानको नामलाई मन्त्र होइन, महामन्त्र भनिन्छ। के भनिन्छ रे हजुर? म त सोधिरहन्छु नि, सुन्दै हुनुहुन्छ कि हुनुहुन्न थाहा पाउनु पर्यो मैले। भगवानको नामलाई महामन्त्र भनिन्छ। के भनिन्छ रे? किन महामन्त्र भनिन्छ भने कलियुग केवल नाम आधारा, सुमिरे सुमिरे नर उतरही पारा। यो कलियुगमा भगवान नाम जाप जसले गर्छ नि, नाम लिइरहन्छ जसले, राम राम भने पनि, शिव शिव भने पनि, कृष्ण कृष्ण भने पनि, राधा राधा भने पनि, नारायण नारायण भने पनि, जय माता दी भने पनि, शिव शिव भने पनि, जसले बार बार यो जिब्रोबाट भगवानको नाम रटिरहन्छ उसको पापहरू इरेजरले मेटाए जस्तै मेटिन्छ। त्यसपछि भगवानसँग जोडिन्छ। त्यही भएर प्रेमले भन्नु राधे राधे, राधा कृष्ण भगवानको।
अब सौरेनी बजारमा यत्रो दिव्य धाम छ मनकामेश्वर शिवालय मन्दिर। भोले बाबाको कृपाले यो सुन्दर कथाको आयोजन भएको छ। आयोजक परिवारले यति सुन्दर व्यवस्था गर्दै हुनुहुन्छ। बिचरा उहाँ हेर्नुहोस् त, चिसो लाग्छ कि भनेर ल्याएर कार्पेट बिछाउँदै हुनुहुन्छ। अब बाहिर उभिने भक्तजनहरूलाई फेरि पनि अनुरोध गर्छु, आएर कार्पेटमा विराजमान भइदिनु होला। हजुरहरू कृपया भित्र आइदिनुहोस्। फेरि पनि अनुरोध गर्छु, आएर कथाको पण्डाल भित्र आएर बसेर सुनिदिनु होला। यत्रो व्यवस्था मिलाइदिनु भएको छ, कार्पेट खाली छन्, हजुरहरू उभिरहनु भएको छ। एक ठाउँमा कथा गर्न जाँदै एकजना बुवा, राधे राधे भन्नु न हजुर, मलाई यो उभिएको देखेपछि मलाई के याद आउँछ सुन्नु है। एकजना बुवाले एउटा गाउँमा कथा गर्न गएको थियो, सबै भक्त भित्र आएर बस्नुहुन्थ्यो, एकजना बुवा चाहिँ बाहिर उभिनुहुन्थ्यो। अनि पर बसेर सुन्ने। अनि मैले एक दिन सोधेँ, बुवा किन भित्र नआउनु भएको भनेको, मैले नखाने कुरा खाएको छु त्यही भएर भन्नुहुन्थ्यो। तपाईँहरू पनि त्यस्तै त होइन नि? भित्र आइदिनुहोस् न हजुर, ल त आइदिनुहोस्, कृपया भित्र आइदिनुहोस्। हजुरहरू आएर भित्र आएर विराजमान भइदिनु होला। भक्तवत्सल भगवानको यो क्यामेरामा 40 लाख मान्छेले हेर्छन् कि, बुझ्नुभयो नि कति रे? 40 लाख मान्छेले हेर्छन्। कस्तो सोरेनी बजारका भक्त माताजीले 5 चोटि बोलाउँदा पनि आएनन् भन्छन् क्या फेरि। अहिले त यहाँ सोरेनी बजार मात्र होइन नि, यहाँ हेर्ने त अहिले अमेरिकामा बस्नेले नि हेर्दैछन्, अस्ट्रेलिया बस्नेले नि हेर्दैछन्, यहाँ त संसारभरिका मान्छेले हेरिरहेछन् नि हामीलाई। हजुरलाई पो लाग्छ त हामी यहाँ यति मात्रै छौँ त, यो त लाखौँ लाख मान्छेले हामीलाई अहिले हेरिरहेछन्। त्यही भएर सबैभन्दा ठुलो कुरो सतर्क भएर सुन्नु, निदाउनु भयो भने त क्यामेराले पहिले त्यहीँ खिच्छ है। अनि 10 वर्षपछि पनि यसो युट्युबमा हेऱ्यो भने त ले तेरिका म त हाई पो गर्दै रहेछु, त्यस्तो हुन्छ नि फेरि है। एकदम प्रेमले सुन्नु होला। अब आउनुहोस्, पहिलो दिन नै माताजीले कति गाली गरेको भनेर पर पर भाग्नुभयो सबजना। सायद कुनै जन्ममा सुन्दर कर्म गर्नुभएको थियो, यो जन्मको मात्रै पुण्यले कथा सुन्न पाएको होइन, जन्मौँ जन्मको पुण्य पुण्य जोडिएर बल्ल यो जीवनमा कथाको आश्रय लिन पाउनुभयो। होइन भने यो पृथ्वीमा अरबौँ मान्छे थिए, सबलाई कथा मिल्दैन हजुर। जसलाई कथाको पण्डालमा जाने अवसर मिल्छ, कथा सुन्ने अवसर मिल्छ, यो भगवानको कृपा बाहेक अरूबाट सम्भव छैन। हजुरहरू आज जीवित हुनुहुन्छ, कथा सुन्न पाउनु भएको छ, हरि कृपाले मात्र सम्भव छ। होइन भने राति निदाएको बेला बिहान नउठ्नै नसक्ने मान्छे पनि यो संसारमा धेरै छन्। प्रत्येक 3 मिनटमा, प्रत्येक 3 सेकेन्डमा एकजना मान्छेको मृत्यु भइरहेछ। धन्न हामी त्यो भित्र परेका छैनौँ, हो कि होइन हजुर भन्नुहोस् त? प्रत्येक 3 सेकेन्डमा यो विश्वमा एउटा मान्छे मरिरहेछ, तर हामी त्यो भित्र परेका छैनौँ। हामीलाई भगवान्ले अहिलेसम्म जीवित राख्नु भएको छ र अहिले यो कथा सुन्ने अवसर दिनुभएको छ। योभन्दा ठुलो कृपा अर्को केही हो? सबैभन्दा ठुलो चमत्कार पनि यही हो हजुर। हामी जिउँदैछौँ नि, यो पनि एउटा चमत्कारभन्दा सामान्य कुरा होइन, सम्झिनु होला। हजुरले जानी जानी यो सास फेरेको हो त? ल भन्नुहोस् त, जानी जानी फेरेको हो? मैले त जन्मेर 40 वर्षको भएँ, अब म फेर्दिनँ, 10 मिनट रोक्छु भनेर रोक्नु त ल 10 मिनट। ल म थाकिसकेँ, 40-50 वर्ष भयो सास फेरेको फेरेको छु, फेरेको फेरे 10 मिनट रेस्ट गर्छु भन्नु त के हुन्छ? सम्भव छ? छैन। आमाको गर्भदेखि यो मुटुको धड्कन चलेको चलेछ, गलिसक्यो, थाकिसक्यो, अब म 2 मिनट यसलाई रेस्ट दिन्छु भन्नु त के हुन्छ? यो चलाउनेवाला को होला? तपाईँ भित्र बसेर कसले चलाउँदैछ यो? यही हो चमत्कार हजुर, यही हो परमात्माको महसुस गराउने भनेको। भगवान कहाँ हुनुहुन्छ? तपाईँ भित्र हुनुहुन्छ। र यो महसुस भनेको हामीलाई थाहा छ सबैलाई, यो गराउनेवाला भगवान हो, हामी सबलाई थाहा छ। तर कर्म गर्ने बेला बिर्सिन्छौँ हामी, यो भित्र पनि भगवान छ, कर्म गर्ने बेला बिर्सिन्छ। त्यही भएर शास्त्रले के भन्छ, सबैभन्दा पहिले सुन्दर कर्मबाट शुभारम्भ गर। सुन्दर कर्म, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। तिमी कर्म यस्तो गर, त्यसको फल दिनको लागि म तयार छु।
र जीवनमा यो जीवन जो प्राप्त छ, यो कभर, यो खोल, यो खोलको कसैले नाम राखिदिएको मात्रै हो, तर तपाईँ को भन्ने कुरा आजसम्म बुझ्न सक्नु भएको छैन। मैले पनि बुझ्न सकेको छैन कि म को हो। याद गर्नु, तपाईँको नाम अर्काले राखिदिएको हो, त्योभन्दा बाहेक अरू तपाईँ चिन्नु त ल तपाईँ को हो। एउटा हड्डीभित्र, हड्डीको बाहिर मासु छ, मासुको बाहिर एउटा छाला छ, एउटा कभर बनाएको छ, अनि त्यो हेर्ने एउटा डल्लोलाई मान्छेले नाम राखिदिएको छ, फलानु है यो चाहिँ, अर्काले दोस्रोले राखिदिएको छ। तर वास्तवमा तपाईँ को हो? तपाईँले यो मानिसको जीवन किन प्राप्त गर्नुभयो, यसको लक्ष्य के हो? ठुलो घर बनाउने अनि धन जम्मा गर्ने, गाडी राम्रो किन्ने अथवा पद प्रतिष्ठामा पुग्ने, यति मात्रै हाम्रो जीवनको लक्ष्य छ अथवा योभन्दा बाहिर अलिक पर पनि छ? कहिलेकाहीँ महसुस गर्ने कुरा छ है। यहाँ सिकाउनुहुन्छ, यो कथाले सिकाउने भनेको यही कुरा छ है। त्यही भएर सत्सङ्ग भनेको सत्यको सङ्गत गर्ने ठाउँ हो। हजुरहरू यो कथाको पण्डालमा सत्यलाई बुझ्न आउनु भएको छ, सत्यलाई। र कथाको शुभारम्भ पनि सत्यबाटै सुरु भएको छ, कथाको स्कन्दमा पनि सत्यलाई नै प्रणाम गरिन्छ र भगवानको जन्म हुँदा पनि सत्यकै वन्दन गरिन्छ, कथाको अन्त्यमा पनि सत्यलाई नै वन्दन गरेर विश्राम गरिएको छ। र यो कथाले सत्य बोध गराउँछ। हाम्रो जीवन अन्तिम क्षणमा जब प्राण जान्छ तब छरछिमेकी सब आउँछन्, उठाएर नदीतर्फ लान्छन्। कहाँ लाने गरेछ? बालासन कहाँ लानुहुन्छ यहाँबाट? हजुर, के खोला? हजुर, ल, जुन खोला छ त्यहाँ लाने बेलामा बाटोमा जाँदा सबको मुखबाट एउटा शब्द आउँछ, राम नाम। जोडले भन्नुहोस् है, राम नाम। अब मृत्यु भएपछि सुनाएर फाइदा छ? राम नाम सत्य हो, राम नाम सत्य हो भनेर ती जिउँदो जाने जतिले भन्दै जान्छन्, तर फर्किने बेला सबले बिर्सिन्छ। फेरि याद गर्नुहोस्, जाँदा सबको मुखबाट राम नाम सत्य हो, राम नाम सत्य हो मुखले भन्दै भन्दै जान्छन्, तर त्यो दिमाग अर्कै ठाउँमा छ, मन अर्कै ठाउँमा छ, सोच अर्कै ठाउँमा छ, केवल मुखले चाहिँ भन्दैको छ राम नाम सत्य हो, तर जाँदा भन्दै आउने बेलामा बिर्सिसक्यो। त्यो जाँदै गरेको मान्छे पनि एक दिन मैले पनि यसै गरी लास बनेर जानुपर्छ भन्ने पनि बिर्सिन्छ। हेर्नुहोस् है, यो संसारमा आएका न तपाईँ न म, यो संसारमा आएका हर मनुष्यको मृत्यु छ, हो कि होइन भन्नुहोस्? भोलि होला कसैको, पर्सि होला कसैको, 7 दिनपछि, 10 दिनपछि, 1 वर्षपछि, 10 वर्षपछि, तर मृत्यु सत्य छ, त्यो सत्य छ। तर हामी सबलाई थाहा छ, यो होइन कि थाहा छैन, सबलाई थाहा छ। जाने बेलामा मुखले पनि भनिदिन्छ, तर फर्किँदा त्यो बिर्सिन्छ, घर आएपछि झन् बिर्सिन्छ। हेर्नुहोस्, तर एउटा कुरा चाहिँ यो सत्सङ्गले के बोध गराउँछ भने त्यो सत्य हो, त्यो ब्रह्म सत्य हो, यो थाहा छ, तर जीवन जिउँदा कसरी जिउनुपर्छ र मृत्युको तयारी कस्तो गर्नुपर्छ, यो दुईटा कुरा पनि सिकाउँछ। र जीवनमा यो दुईटा कुरा एकदम आवश्यक छ। हाम्रो मृत्यु सत्य छ हो कि होइन भन्नुहोस् त? हो नि? अलि बोल्नुपर्छ कि नडराउनु न। मृत्यु सत्य छ कि छैन होला? छ नि, सबको लागि सत्य छ। ल, कहिलेकाहीँ पति पत्नी बसेर सल्लाह गर्नु भएको छ, तिमीभन्दा अगाडि म मरेँ भने के गर्छ? बुढाले बुढीलाई एकचोटि भनी मात्र दिनुहोस् त, राम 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 यस्तो बोल्ने अशुभ बोल्ने तपाईँ भन्नुहुन्छ, अशुभ हो र? एक दिन घट्ने घटना होइन र? भोलि के हुन्छ थाहा छैन, पर्सि के हुन्छ थाहा छैन, तपाईँको घरमा धन सम्पत्ति आउँछ कि आउँदैन यो पनि थाहा छैन। तर एउटा कुरा चाहिँ सत्य छ हजुर, मृत्यु आउँछ एक दिन, यो चाहिँ सत्य छ। तर त्यसको चाहिँ कुरा गर्दा पनि हामी डराउँछौँ। त्यही भएर त मान्छे रुन्छ, कराउँछ, डराउँछ, तर वास्तवमा त्यो सत्य हो नि। एक दिन त सबले जाने हो, तर त्यसको तयारी के छ त हामीलाई? यहाँ बस्ने घरको लागि तयारी छ, छोराछोरीको लागि तयारी छ, सम्पत्ति जोड्नको लागि तयारी छ, पद प्रतिष्ठाको लागि दिन रात लगाइदिनुहुन्छ, सबको तयारी छ। तर एउटा कुरा सत्य छ, त्यसको तयारी छैन। जो सत्य छ त्यसको तयारी नै छैन। र हाम्रो शास्त्रले के भन्छ, बताउने, बनाउन सक्ने एउटा ग्रन्थ छ श्रीमद् भागवतम शास्त्र। त्यो भागवत कथालाई सुन्नु र हजुरहरू त्यही सुन्न बस्नु भएको छ। हजुर, यो कथा जुन कथाको आनन्द रसमा हामी डुब्की लगाउँदैछौँ, आज पहिलो दिनमा छौँ, भगवानको आश्रयमा आएका छौँ। प्रभु हामी तपाईँका हौँ, मृत्यु त सत्य छ, तर त्योभन्दा अगाडि हजुरको कृपा कि हामीलाई यो जीवन मिल्यो र जीवनमा कथा सुन्ने अवसर मिल्यो, सत्सङ्गमा गोता लगाउने अवसर मिल्यो। सबलाई थाहा छ मृत्यु छ, यो मनुष्यको जीवन पाएका छौँ र यो जीवनमा सौभाग्यको कुरा छ। आज सौरेनी बजारको यो दिव्य आँगनीमा हामी आनन्दको रसमा गोता लगाउँदैछौँ। भक्तवत्सल भगवान चुडेर लान्छ निष्ठुरी कालले,
चुडेर लान्छ निष्ठुरी कालले,
लान्छ हजुर, एक दिन फुत्तै लान्छ। यो त गोरो गोरो मान्छे लान्न भन्दैन, यो त सानो सानो मान्छे छ यसलाई लान्न पनि भन्दैन। ओहो यो त धनाढ्य हो नि, यसलाई लान्न भन्दैन। यो त मन्त्री प्रधानमन्त्री हो, लान्न भन्दैन। आएपछि फुत्तै लान्छ हजुर, कसैले रोक्न सक्दैन है। सक्दैन रोक्न मायाको जालले,
सक्दैन रोक्न मायाको जालले,
कि खरानी कि त माटो सिरानी,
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 चुडेर लान्छ निष्ठुरी कालले।
चुडेर लान्छ निष्ठुरी कालले,
सबैले मिठो ताली सेवा गर्नु। सक्दैन रोक्न मायाको जालले,
सक्दैन रोक्न मायाको जालले,
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी।
कि खरानी कि त माटो सिरानी।
सबैले मिठो ताली सेवा गर्नु। हरि बोल। न आमा बाबा न छोरा छोरी,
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 जानु छ एक दिन संसारै छोडी,
जानु छ एक दिन संसारै छोडी,
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी।
कि खरानी कि त माटो सिरानी।
जय हो। यो हाम्रो जीवन ठानेको,
हाड र मासुले देह बनेको,
किन हो यसलाई आफ्नो ठानेको?
किन हो यसलाई आफ्नो ठानेको?
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी।
कि खरानी कि त माटो सिरानी।
श्री राधे। जाँदैन साथमा सुन चाँदी धन,
जाँदैन साथमा सुन चाँदी धन,
साथैमा जानेछ पाप र धर्म।
साथैमा जानेछ पाप र धर्म।
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी।
चुडेर लान्छ निष्ठुरी कालले,
चुडेर लान्छ निष्ठुरी कालले,
सक्दैन रोक्न मायाको जालले।
सक्दैन रोक्न मायाको जालले।
कि खरानी कि त माटो सिरानी,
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 कि खरानी कि त माटो सिरानी।
कि खरानी कि त माटो सिरानी। श्री हरि भगवानको आजको आनन्दको
जय जय।
सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवण मात्रेण हरिश्चित्तं समाश्रयेत। यो कथा सातै दिन बसेर भागवत कतिजनाले सुन्नु भएको छ एकचोटि हेरौँ त। सातै दिन है, सातै दिन बसेर कथा सुन्ने जतिले हात उठाउनु, को को हुनुहुन्छ हेरौँ त। भागवतलाई सातै दिन बसेर सुन्ने जतिले एकचोटि हात उठाइदिनु न, म हेर्छु। आहा, ल एकचोटि ताली बजाइदिउँ त, कमसेकम यति भक्त हुनुहुन्छ, कति सुन्दर। भगवानको कथा 7 मिनट धैर्यता आउँदैन कति भक्तमा सुन्नलाई, तर 7 दिन बसेर सुन्नु भएको छ, यो त सौभाग्यको कुरा हो। र यो कथा 7 दिन मात्रै होइन अरे, सम्भव छ भने त सुनिरहनु सुनिरहनु रे, सुनिरहनु। बाटोमा हिँड्दा पनि आजकल त सजिलो छ प्रविधिले, काम गर्दै पनि सुन्न सजिलो छ अहिले त प्रविधिले। तर त्यो आफ्नो ठाउँमा जो कथाको पण्डालमा आएर सुन्नुहुन्छ नि, यसको फेरि पुण्य फरक छ। कथाको पण्डालमा आएर सुन्नेको फल फरक छ। यो त गङ्गा सागर हो नि, अहिले हजुरहरू स्नान गर्न बस्नु भएको छ नि, हजुरहरू आउनु भएको होइन नि। हजुरहरूलाई लाग्दै होला म आएको हुँ भन्ने, होइन हजुर, हजुरलाई भगवान्ले ल्याएको चाहिँ हो। हजुर आउनु भएको होइन, चुनी चुनी ल्याउनुहुन्छ भगवान्ले कथाको पण्डालमा। कुन भक्तलाई उपस्थित गराउनुहुन्छ भगवान्ले तानी तानी ल्याउनुहुन्छ चुनेर। त्यही भएर कथाको पण्डालमा आइपुग्न पाउनु यो झन् सौभाग्यको कुरा छ। र यहाँ यसलाई सुन्न मात्रले के हुन्छ रे, हरिश्चित्तम समाश्रित, यो चित्तमा आएर भगवान यसरी टाँसिएर बसिदिनुहुन्छ। तपाईँले तानेर निकाल्दा पनि भगवान जान्नुहुन्न। चुम्बकले जसरी फलामलाई तान्छ नि, त्यस्तै हाम्रो चित्तमा आएर भगवान यसरी टाँसिएर बसिदिनुहुन्छ कि भगवानको कथाले त्यो हामीलाई प्रदान गर्दछ। भगवान स्वयं आएर हाम्रो हृदयमा बसिदिनुहुन्छ। र यो भागवत कथा सुन्नाले त यस्तो फाइदा छ भने, भागवत कथा भनेको चाहिँ के हो त? एकचोटि राधे राधे भन्नु। यो कथा के हो म आज परिचय दिन्छु है, आज पहिलो दिन छ, किनकि कथा के हो बुझ्न जरुरी छ। श्रीमद् भागवत कथा, श्रीमद् भनेको के हो? के हो त श्रीमद् भनेको चाहिँ? शुभारम्भमा श्रीमद् भनिन्छ। जम्मा 3वटा ग्रन्थमा श्रीमद् लाग्छ। कतिवटा रे? अलि जोडले बोल्नुपर्छ है, कतिवटा? 3वटा। कसैले सोध्यो भने पनि भोलि उत्तर दिनु पर्यो हजुरहरूले। 3टा ग्रन्थमा श्रीमद् लाग्छ, अरू बाँकी सब ग्रन्थमा श्री लाग्छ।
र यो तीनवटा ग्रन्थ कुन कुन ग्रन्थ हो त जसमा श्रीमद लाग्छ? आज जुन कथा सुन्दै हुनुहुन्छ श्रीमद् भागवत कथा, यो भागवतको अगाडि लाग्छ श्रीमद। किन? भागवतलाई वेद उपनिषदको सार भनिन्छ, 17औं पुराणको सार यो 18औं पुराण भनिन्छ, यसलाई पञ्चम वेद भनिन्छ। त्यही भएर यसमा श्रीमद लगाइन्छ। श्रीमद यो भनेको तिलक हो, उच्च सम्मान दिएको। जस्तै हजुरहरूको नामको अगाडि कसैले श्री लगाएर बोलाउँछ नि, होइन? हो कि होइन? त्यो हजुरलाई सम्मान गरेको हो नि त। श्री लगाउनु भनेको, श्री भनेको त लक्ष्मी हो। स्वयं श्री भनेको नारायणको स्वरूप मानिन्छ, लक्ष्मी नारायणको स्वरूप भनिन्छ। त श्री लगाउनु भनेको सम्मान हो। कोही विशिष्ट सन्त आउनुभयो, श्री श्री 108, 108 भनेको 108 पटक श्री लगाएको, श्री श्री 1008, 1008 पटक श्री लगाएको। तर श्रीमद भनेको चाहिँ सबैभन्दा उच्च स्थान प्रदान गरेको छ श्रीमद् भागवत। एउटा ग्रन्थ भागवत, दोस्रो ग्रन्थको नाम छ श्रीमद् देवी भागवत। कुन भागवत रे? अलि जोडले भन्नु, कुन भागवत रे? देवी भागवत। देवी भागवतको अगाडि पनि श्रीमद लाग्छ। किन? देवी भागवत 18 पुराणभित्र पनि होइन, 18 उपपुराणभित्र पनि होइन, योभन्दा अलग्गै स्थानमा छ। माताको स्थान अलग्गै छ शक्तिको रूपमा। त्यही भएर देवी भागवतलाई पनि श्रीमद लगाइन्छ। एउटा श्रीमद् भागवतलाई श्रीमद लगाइन्छ, अर्को श्रीमद् देवी भागवतलाई लगाइन्छ। अब एउटा अर्को ग्रन्थ छ जसको नाम हो भगवत गीता। भन्नुहोस् त सबैले, सुन्दा त उस्तै थियो, अहिले सुन्दै हुनुहुन्छ भागवत कथा। अर्को ग्रन्थको नाम के छ? भगवत गीता, जसको अगाडि श्रीमद लाग्छ। किन भगवत गीतालाई श्रीमद लगाइयो भने भगवत गीता भगवान श्री कृष्णको मुखबाट निस्किएको अमृत रूपी रस हो। स्वयं भगवानले दिनुभएको, अर्जुनलाई दिएको ज्ञान हो। 700 श्लोकमा निर्मित यो भगवत गीता महाभारतको एउटा सानो प्रसङ्ग मात्रै हो, तर भगवत गीता हिन्दू रिलिजियस बुक भनेर पढिन्छ। भगवत गीता छोएर कसम खाइन्छ अदालतमा पनि। भगवत गीतालाई उच्च स्थानमा राखिन्छ। भगवत गीता भगवानको मुखबाट निस्किएको वाणी भएको कारण यसमा श्रीमद लगाइन्छ। यो तीनटा ग्रन्थ बाहेक अरूमा श्री लगाइन्छ। श्री शिव महापुराण, श्री ब्रह्मवैवर्त पुराण, श्री ब्रह्म पुराण, श्री नारद पुराण, श्री गरुड पुराण, जति पनि छन् सबमा श्री लाग्छ। यो तीन ग्रन्थमा श्रीमद लाग्छ, यसलाई उच्च स्थान प्रदान गरिएको छ। त्यही भएर भागवत कोही सामान्य ग्रन्थ होइन जसमा श्रीमद तिलकले अलङ्कृत गरेर उच्च स्थानमा राखिएको छ। योभन्दा पछाडि छ भागवत। भागवतमा कोही सन्त महापुरुषले खुब सुन्दर वर्णन गर्नुहुन्छ। भागवतमा भक्ति मिल्छ अरे, कथा सुन्दा सुन्दै भक्ति आफै आउनुहुन्छ अरे हाम्रो हृदयमा। भक्ति आइसक्ने बित्तिकै भक्तिका दुई पुत्र छन्, को को? ज्ञान, त्यसपछि वबाट वैराग्य। पहिला भबाट भक्ति, गबाट ज्ञान, वबाट वैराग्य। यति आउने बित्तिकै हाम्रो मनमा के आउँछ अरे? तबाट त्याग आउँछ। तब मात्रै त्याग आउँछ। पहिला भक्ति आयो, भक्ति आएपछि ज्ञान आयो, ज्ञान आएपछि वैराग्य, वैराग्य आएपछि त्याग आयो। कोही सन्त महापुरुष भन्नुहुन्छ होइन होइन, भागवतमा 5 अक्षर छन्, भ अ ग व त मिलेर भागवत बन्छ। यसको पनि बडो सुन्दर भाव भन्नुहुन्छ। भबाट भूमि, अबाट अग्नि, गबाट गगन, वबाट वायु र तबाट तोय भनेको जल। पञ्चतत्त्वले बनेको हाम्रो यो शरीर छ। यो मानव जीवन जो मिलेको छ यसबाट मोक्ष दिलाउन सक्ने एउटा ग्रन्थ छ जसको नाम हो भागवत। बोल्नुहोस् भागवत भगवानको, अझ प्रेमले भन्नु भागवत भगवानको, यज्ञ पुरुष भगवानको। यस्तो ग्रन्थ जुन सुन्दै हुनुहुन्छ हजुरहरू, योभन्दा पछाडि आउँछ कथा। कस्तो कथा हो त जो सुन्दै हुनुहुन्छ हजुरहरू? कथा दुई प्रकारको हुन्छ। एउटा दुःखलाई निम्त्याउने आफै, र अर्को कथा हुन्छ दुःखलाई निवृत्ति गराउने, दुःखबाट दुःखलाई पन्साइदिने। भागवत दुःखबाट पन्साउनेवाला, दुःखलाई हटाउनेवाला कथा हो। तर अब हामी चाहिँ कस्तो छौँ भने जो दुःख पाइन्छ हजुर, सिरियल हेर्दै रुने गरेको छ कि छैन? छ नि। तपाईँलाई थाहा छ कि त्यो नाटक हो कि होइन? थाहा छ। यो नाटक हो भन्ने पनि थाहा छ, तर पनि रुनुहुन्छ। बिहान खाना पकाउँदा पनि सोचेको सोचे भरे बेलुका के हुन्छ, जसले हामीले केही दिनेवाला छैन, न हामीले त्यसबाट न जीवनमा केही दुःखबाट निवृत्ति गराउँछ, न हामीलाई मोक्ष दिन्छ, न त्यसले हामीलाई पुण्य दिन्छ। भएको चेतनामा पनि तनाव ल्याइदिएको छ। यो भन्न खोजेको होइन तपाईँ नहेर्नुहोस्, मनोरञ्जन नगर्नुहोस् भनेको होइन, तर त्यसले दुःखलाई निम्त्याउँदैछ, तर यसले दुःखबाट निवृत्ति गराउँदैछ। तर दुःखको कुरा यो छ, जहाँबाट दुःखको निवृत्ति गर्ने ठाउँ छ त्यहाँ मान्छे जानलाई अप्ठ्यारो मान्छ। हेर्नुहोस्, त्यही भएर कथाको पण्डालमा नि जो कोहीलाई आउन जोग्दैन। म बार बार यही सम्झाउँछु, यहाँ काग जस्तो मनलाई हंस बनाउने काम गरिन्छ। हामी जन्मिँदा त हंस भएर सेतो स्वरूपमै जन्मिएका थियौँ, तर हाम्रो मन यति मैलो हुँदै गयो, यति मैलो कि काग जस्तो कालो भयो। अनि यो सत्सङ्ग रूपी गङ्गाजलले यसरी सफा गरिदिन्छ कि यसरी सफा गर्छ, फेरि त्यही हंस स्वरूपमा दर्पण देखाइदिन्छ, तिमी यो हो भनेर चिनाइदिन्छ, तर फेरि गएर बाहिर लोटपोट भइदिन्छ कि मान्छे। बार बार म यही सम्झाउँछु, सत्सङ्गमा आउनु भएको छ, जीवनमा केही न केही परिवर्तन हुनुपर्छ। एउटा भए पनि तपाईँको जीवनमा परिवर्तन हुनुपर्छ। यो 7 दिन होइन भने 7 दिन तपाईँको जीवनको अमूल्य दिन, तपाईँको आजको दिन फेरि तपाईँको जीवनमा आउँछ। आजको मिति, आजको दिन, आजको गति तपाईँको जीवनमा फेरि आउँछ। त यस्तो अमूल्य समय यहाँ अर्पित गर्नुभएको छ भने तपाईँको जीवनमा एउटा पनि परिवर्तन आएन भने त्यो जीवनको के काम भयो त? त्यो दिएको समयको के महत्त्व भयो त? संसारमा धन दिन सजिलो छ, धन आज दिनुहुन्छ भोलि कमाउन सक्नुहुन्छ, घर आज ढल्यो भोलि बनाउन सक्नुहुन्छ, तर आजको दिन तपाईँ कहिल्यै पनि फिर्ता ल्याउन सक्नुहुन्न। यो कुरा बुझ्नुहोला। आजको दिन तपाईँले सबैभन्दा ठुलो दान गर्नुभएको छ समयको, र यो जुन दिनुभएको छ नि, यो चिजलाई तपाईँको जीवनमा फेरि ल्याउन सक्नुहुन्न कि? त यस्तो महत्त्वपूर्ण कुरा दिनुभएको छ भने तपाईँको जीवनमा केही परिवर्तन त हुनु पर्यो नि। यहाँको समाजले, यहाँको गाउँले, यहाँको आयोजक परिवारले यो चाहना राख्नु भएको छ कि तपाईँको जीवनमा पनि कल्याण होस्, तपाईँको जीवन परिवर्तन होस्, तपाईँ सत्मार्गमा हिँड्नुहोस्, तपाईँको जीवनमा शान्ति छाओस्। तर त्यो कथामा गएर पनि हाम्रो मन फेरि त्यस्तै बन्छ भने जीवनमा एउटा त परिवर्तन ल्याउनु पर्यो नि, कमसे कम पनि थोरै भए पनि यो जीवनमा केही न केही परिवर्तन राम्रो आउनुपर्छ। र यो कथाले जो दुःखबाट निवृत्ति गराउनेवाला कथा छ, यो कथाले पनि आज सोरेनी बजारको जो दिव्य स्थानमा बसेर सुन्दै हुनुहुन्छ, यसले पनि हजुरको जीवनमा परिवर्तन ल्याउनुपर्छ। भक्तवत्सल भगवानको, भगवानले दिएको यो अमूल्य मानव चोलालाई यसै खेर नफाल्नुहोला। फेरि फेरि यो जीवन पाउन गाह्रो छ। एकचोटि पाउनु भएको छ मान्छेको जीवन, अर्को पटक जन्म मान्छेकै हुन्छ भन्ने ग्यारेन्टी छैन है हजुर, साँच्चीकै छैन। एकचोटि पाएको जीवन छ, यसलाई सदुपयोग गर्नुहोला। प्रेमले भन्नु राधे राधे।
कसले दियो मनुष्य चोला।
सबैले गाउनुहोला है, मिठो मिठो ताली बजाउँदै। हेर्नुहोस्, यो जीवन फेरि कहिले पाइएला, अहिले त पाउनु भएको छ। अनि त्यसमा पनि सौभाग्यले 7 दिन कथा नबोकौँ है भक्त पापको झोला,
नबोकौँ है भक्त पापको झोला,
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला।
कसले दियो मनुष्य चोला,
कसले दियो मनुष्य चोला,
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला।
भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला,
भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला,
भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला।
भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला।
राम नाम जप्न नपाई कालले नै टिप्ला,
राम नाम जप्न नपाई कालले नै टिप्ला।
दैवराजको हजुर यो कस्तो लीला,
दैवराजको हजुर यो कस्तो लीला,
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला।
कसले दियो मनुष्य चोला,
कसले दियो मनुष्य चोला,
फेरि जन्म हरि होला कि नहोला।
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 श्री हरि भगवानको, आजको आनन्दको, भक्त र भगवानको।
जय। जय। जय।
समादरणीय भक्तजन, अब म एउटा हजुरहरूलाई के जानकारी गराउँछु भने हाम्रो साँझको समयमा चाहिँ समसामाजिक विषयलाई लिएर तयार पारिएको झाँकी नाटक हुन्छ। हजुरहरू थोरै थोरै पछाडि सरिदिनु होला है। म एउटा जानकारी के गराउँछु भने दिउँसोको कथामा विशुद्ध भगवानको कथा र भगवानको लीला मात्रै हुन्छ र साँझको कथा चाहिँ हजुरहरूको जीवन उपयोगी सन्देशको साथमा, मोटिभेसनल स्पिचको साथमा महात्म्य कथा हुन्छ। जीवन परिवर्तन गर्ने उपयोगी कथाहरू रहन्छ, दृष्टान्तहरू हुन्छ। तपाईँको जीवनमा सकारात्मक परिवर्तनको हामीले आशा राखेका छौँ। यस समाजमा घटेका अनेक घटनाहरूलाई दुरुस्त रूपमा हाम्रो झाँकी नाटक कलाकारज्यूहरूले देखाउनुहुनेछ र यो झाँकी नाटकबाट हाम्रो जीवनमा के पाठ सिक्नुपर्छ, अन्तमा यो नाटकले दिएको सन्देश के हो त्यो बुझ्नुहोला तपाईँहरूले। र बेलुकाको समयमा समसामाजिक विषयलाई लिएर तयार पारिएको नाटक रहन्छ, तर दिउँसोको समयमा चाहिँ भगवानको कथाको लीलामय रस, लीलामय झाँकी हामी दर्शन गर्नेछौँ। अबको समय झाँकीको भएको छ। ध्वनि यन्त्र उहाँहरूलाई प्रदान गरिसक्नुभयो। अब हामी यो छोटो नाटकको हामी दर्शन गर्छौँ र यसले दिएको सन्देशलाई हजुरहरू जीवनमा उतार्ने प्रयास गर्नुहोला। अन्तको सन्देशलाई, बिचको अगाडिको होइन, अन्तको अन्तिम सन्देशलाई चाहिँ हजुरहरूले याद गर्नुहोला। प्रेमले सबैले भन्दिनु राधे राधे, अझ भक्तिको साथ भन्दिनु राधे राधे, अझ प्रेमले भन्नु राधे राधे। ल आउनुहोस् अब नाटक।
अलि हल्का बनाइदिनु। के गर्नु, आफ्नो सन्तानलाई धन सम्पत्ति कमाउनु पर्छ भनेर सिकाए, तर सत्मार्गमा हिँड्नुपर्छ भनेर पनि सिकाउनु पर्दो रहेछ। धन सम्पत्ति भनेको त दुई दिनको, भाइ सन्तान छन्, तर यो बुढेसकालमा सहारा कसैको पाइन्। कुन जन्ममा पाप गरेछु प्रभु। अब माया गर्ने भनेको अलि धेरै माया गर्ने भनेको होइन कान्छो छ। जेठो कहाँ बस्यो, जेठोले पनि बल हुन्जेल त कमाएर खुवाउन सकिन्छ त, सबैको माया पाउँदो रहेछ। तर यो बुढेसकालमा कसैको सहारा पाउन सकिन्। होइन, घर त सुनसान देख्छु, कहाँ गएछ? होइन, ए कान्छो, कान्छो कतै गयो क्यारे? अब यसो यहाँ एकछिन यसो पर्खिनु पर्यो। हरे शरण, हरे शिव, हरे शिव। आयो, यो हात खुट्टा कटकटी खाएर मर्ला जस्तो छ यसपालि। खोइ बाँचेर पनि के नै गर्नु सक्यो र? बुढेसकालमा कसैको सहारा पाउनु सकिन्। ठिकै छ, यस्तै हो। अब एकछिन यसो बस्दै गरौँ।
ल होइन, आज त कामबाट पनि साह्रै थकित भइहाल्यो। अब घरतिर गएर आराम गर्नुपर्ने भने खै आज घरमा पनि कोही छैन, घरको काम पनि सबै आफै गर्नुपर्ने छ। ओहो होइन, आज घाम पनि पूर्वबाट उदाउन छोडेर पश्चिमबाट उदाएछन् कि क्या हो? खोलो पनि उल्टो बग्दैछन् कि के हो? आजसम्म बाउ आमासँग छुट्टिएर बसेको वर्षौँ बितेको थियो। सधैँ जेठो माइलो साइलो भनेर मेरो जेठो छोरो, मेरो माइलो छोरो, मेरो साइलो छोरो भनेर फुर्ती लाउँदै हिँड्थे। आज त के मन लागेछ हौ, कान्छो छोरोको घरमा नि टेक्न मन लागेछ। पक्कै पनि गाउँमा त हल्ला थियो, जेठाले माइलाले साइलाले हेला गर्न थालेका छन् रे भनेर, त्यही भएर कान्छोबाट आएका होला। बा ढोक गरे।
भागी मानी भइस् बाबु।
अनि मलाई त आज तपाईँलाई देखेर पनि अचम्म लागेछ हौ बा।
किन कान्छा?
यतिका वर्षसम्म यो कान्छो छोरोको कुनै अस्ताव्यस्ता केही मतलब थिएन। आज बिमारी भयो होला, शक्ति घटी होला, ती बलहरू घटे होला, त्यही भएर आज कान्छो छोराले अलिअलि प्रगति पनि गरेको छ। अब जेठा माइला साइलाले हेर्न छोडे, अब यही कान्छाबाट जान्छु भनेर त आएका होला नि, नत्र त बल छौन्जेल आफूले काम गर्न सकुन्जेल दुई चार पैसा कमाउन्जेल त्यही दाईहरूकोमै बस्दामा ठिक्क भयो। के भनेर आएको आज चाहिँ तिमी?
कान्छो, तिम्रो साह्रै याद आयो, अनि त्यसैले यसो तिमीसँग भेटघाट गरौँ कि भनेर आएको बाबु।
छि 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 छि, हेर मर्ने बेला भएर पनि अझै झुटो बोल्न तिमीलाई लाज लाग्दैन? मेरो याद आएर आएको? आजको दिनसम्म चाहिँ मेरो याद आएन। आज चाहिँ के भएर तिमीलाई मेरो याद आयो फेरि? कि दाईहरूले खान दिएनन्, खान पाइन्छ कि भनेर आएको होला होइन?
होइन, के भनेको कान्छा त्यस्तो? मैले पनि तिमीहरूलाई सानो हुँदा यही 10 नङ्ग्रा खियाएर मैले खाई नखाई मेरो बालबच्चालाई खुवाउनुपर्छ भनेर आफू खाली पेट बसेर तिमीहरूलाई खुवाएर हुर्काएँ। आज तिमीहरूले लाउने वचन यही हो त बाबु? तिमीहरूले सिकेको संस्कार यही हो त?
हे भगवान, खान बच्चा बच्चीलाई खुवाउन लाउन नसक्ने भए किन बच्चा बच्ची हुर्काउनु, किन बच्चा बच्ची पाल्नु त? आएर यहाँ भाषण छानिरहनु पर्दैन, हुर्कन जाऊ, कहाँ जाने हो? जाऊ। अहिले चाहिँ आएर मलाई यहाँ यस्तो भयो उस्तो भनेर फकाइ फुलाइ बनाउन खोज्या होला। खुर्क जाऊ, कहाँ जाने हो?
धन्य धन्य छ बाबु, धन्य धन्य छ। मैले तिमीहरूले यस्तो गर्छ भनेर थाहा पाएको भए यो एक मुठी प्राण त मैले पहिले पठाइसक्थेँ बाबु। मेरो छोरा छोरीले के गर्ला, के खाला, समाजमा कसरी हिँड्ला, न कुबाटोमा हिँड्छ कि भनेर आजसम्म मैले तिमीहरूलाई।
ल ल ल ल भयो, ए दुनियाँको अगाडि भाषण छाडेर राम्रो बन्न नखोज। यहाँ मेरो घरमा बस्न पर्दैन, कहाँ जाने हुर्कन जाने। अहिले म यहाँ आउँदाखेरि यहीँ देखेँ भने म त घोक्रो ठ्याङ निकालिदिन्छु फेरि। हुर्क कहाँ जाने गयो हुन्छ। लाज नभएको। अझ आएर यसो भनेछ उसो भने दुनियाँलाई हँसाउन आएको होला होइन? अहिले म आउँदाखेरि यहाँ देख्न नपरोस् नि मैले फेरि। कहाँ जाने हुर्क गयो।
हे प्रभु, यो मेरो पीडा सुनिदिने को छ र प्रभु? अब यो स्वार्थी संसारमा अब कोही रहेनछ। अन्तिममा उही भगवान रहेछ। हे प्रभु, म कहाँ जाउँ प्रभु, म कहाँ जाउँ?
असली निकासको बाटो त हरिनाम कीर्तन रहेछ। हे प्रभु, आज मेरो कहानी सुनाउँछु हजुरलाई, मेरो व्यथा सुनाउँछु हजुरलाई।
हे प्रभु।
हे प्रभु, मलाई यो स्वार्थी संसारबाट उठाइदेऊ न प्रभु, उठाइदेऊ न।
ठुल छोरोको छैठी गरे खसी ढाली ढाली, कमाई खाने त्यही छोराको खानु पर्छ गाली। प्रभु, मैले धेरै पाप गरेको छु। यी हातले ती निर्दोष पशु पन्छीहरूको घाँटी रेटेको छु। आफ्नो सन्तानको लागि त्यसको फल त मैले पाउनै पर्छ, पाउनै पर्छ। ठुल छोरोको छैठी गरे खसी ढाली ढाली, कमाई खाने त्यही छोराको खानु पर्छ गाली। छोरी हुर्की बस्न थाले आफ्नो बाटो गरी, पिरै पिरको भारी बोकी बुढी पनि।
छोरी मर्छ कि भन्ने चिन्ताले पिरोल्यो। अहिले ठुलो भएपछि आफ्नै सन्तानले मार्छ कि भनेर पीडै पीडामा बाँच्नु पर्यो। हे प्रभु, आज मेरो चार चार भाइ छोरा तीन तीन बहिनी छोरी भएर पनि आज मलाई जहाँ कुकुरको जस्तो व्यवहार गरेको छ मेरो सन्तानले। बिन्ती छ प्रभु, मलाई जस्तो अरू कसैलाई पनि नहोस्, मैले भोगेको पीडा अरू कसैले पनि भोग्न नपरोस्। आज त्यही जिउँदो भगवान माता पितालाई जहाँ वृद्ध आश्रममा लगेर राखेर यता मन्दिरमा ढोग्छन्, मन्दिरमा पूजा गर्छन्, तर आफ्नो जिउँदो बाबा आमा माता पिता जिउँदो भगवानलाई रुवाएर मन्दिरमा गएर पूजा गर्दैमा केही प्राप्ति हुने छैन। त्यसैले आफ्नो माता पिता भनेको जिउँदो भगवान हो, कसैले पनि नरुवाउनु, कसैले पनि नरुवाउनु, कसैले पनि नरुवाउनु।
भक्तवत्सल भगवानको आज बाबालाई सम्झेर एकपटक जोरदार तालीले सम्मान गर्नुहोस्। यो संसारका हरेक आमा बाबा त्यति नै महत्त्वपूर्ण हुनुहुन्छ। हजुरहरू सबैजनाका मातापितालाई एकदमै धेरै सम्झनासहित आउनुहोस्, अब एउटा भजनको आश्रय लिउँ। त्यसपछि अनि हामी कथालाई विश्राम गराउनेछौँ। र हजुरहरू सबैजनालाई मैले एउटा जानकारी के गराउँछु भने, आज चाहिँ हाम्रो पहिलो दिन अलिकति सेड्युल मिलेको छैन, आज पहिलो दिन भएर हो। भोलिदेखि हाम्रो सबै मिल्छ। बिहानको पाठ पारायण पूजा, त्यसपछि अगाडि प्रवचनको कार्य, प्रसाद, फेरि बेलुकाको सत्र रहन्छ। आउनुहोस्, अब एउटा भजनको आश्रय लिउँ। जय होस्, मङ्गल शुभ होस्।
बोले कृष्ण कन्हैया लाल की। ल सबैजना उठ्नु होला अब यो भजनमा हामी नृत्य गर्नेछौँ सबैजना नाच्दै नाच्दै आजको सन्ध्याकालीन कार्यक्रमलाई रात्रिकालीन कार्यक्रममा हामी विश्राम गर्नेछौँ। बोले कृष्ण कन्हैया लाल की। किसके संग तुम रचाओगे शादी, कौन है तेरे दिल की शहजादी, आज पड़ेगा तुम्हें ये बताना बताना बताना,
भगवानको नमन गर्नुहोस् र फेरि 10:30 बजेदेखि नै हाम्रो कथा रहन्छ भोलि दिवा सत्रमा, सबैजना पाल्नुहोस् भन्दै सबैलाई शुभरात्रि। भगवानका श्री चरण कमलमा यी शब्दहरूलाई, वाणीहरूलाई विश्राम गर्दै आजको पहिलो दिनको बसाइलाई विश्राम गर्छु। जय होस्।